नमस्कार अनि फेरि पनि स्वागत छ यहाँहरू सबैजनालाई हाम्रो यस शिवज्योति अटो सेन्टरको युट्युब च्यानल मार्फत। हामी विगत केही हप्तामा अलिकति व्यवसायको अलिकति व्यस्तताको कारण र आफ्नो व्यक्तिगत कारणले गर्दा पनि हजुरहरूलाई चाहिँ हामीले सबै भिडियोहरू चाहिँ कन्टिन्यू दिइराखेको जानकारी दिन पाइरहेका थिएनौँ र कतिपय अधिकांशको गुनासो पनि थियो। आजको यस शनिबारलाई चाहिँ हामीले फर्स्ट आवरमै यो काम चाहिँ सकिहालौँ भनेर हामीसँग के कस्ता सवारी साधनहरू चाहिँ शिवज्योति अटो सेन्टरमा उपलब्ध छन् भन्ने हजुरलाई सहर्ष जानकारी गर्न गइरहेछौँ। र शिवज्योति अटो सेन्टर मार्फतमा चाहिँ तपाईँले 2013 मोडलभन्दा माथिको जुनैसुकै सवारी साधनमा चाहिँ हजुरको चाहिँ फाइनेन्सियल डकुमेन्टहरू पुगेको खण्डमा हामी चाहिँ 50 टु 60% हजुरलाई चाहिँ फाइनेन्स फेसिलिटी पनि दिइराखेका छौँ भन्ने हजुरलाई सहर्ष जानकारी पनि गराउँछौँ। र शिवज्योति अटो सेन्टर मार्फत खरिद गर्नुभएका कुनै पनि सवारी साधनहरू चाहिँ एक्सिडेन्टल फ्री हुन्छन् भन्ने हामी तपाईँलाई एसुरेन्स पनि गर्छौँ र शिवज्योति अटो सेन्टरले 100% बाइब्याक ग्यारेन्टीको एसुरेन्स पनि गर्छ। अब हामी सुरु गरौँ हामीसँग के कस्ता सवारी साधनहरू छन् भनेर। अब हामी हजुरलाई चाहिँ हामीसँग फर्स्टमा हामीसँग बाहिर भएका के कस्ता सवारी साधनहरू छन् भनेर देखाउने क्रममा चाहिँ हामीसँग आज अहिले रिसेन्टली हामीसँग चाहिँ 2016 मोडलको टोयोटा ल्यान्ड क्रुजर प्राडो एकदम फाइन कन्डिसनमा रहेको 2016को अटोमेटिक ट्रान्समिसन, जसको हामीले अहिले चाहिँ हजुरको आस्किङ प्राइस 1 करोड 65 लाख भनेर कोट गरेका छौँ र हामी त्यसमा स्लाइटली केही नेगोसिएट पनि अवश्य गरिनेछौँ। त्यसै गरी उतापट्टि हेर्नुभयो भने हामीसँग 2017 मोडलको निसानको एक्सट्राइल एकदम फाइन कन्डिसनमा अभाइलेबल छ, जसको आस्किङ प्राइस चाहिँ हामीले 65 लाख भनेर कोट गरेका छौँ। त्यसै गरी हामीसँग 2013 मोडलको कियाको स्पोर्टेज अल व्हिल ड्राइभ सेगमेन्टमा पेट्रोल भेरिएन्टमा जिटी लाइन, हजुरको सनरुफ पनि भएको, अटोमेटिक सेगमेन्ट, हिटेड सिटदेखि लिएर थुप्रै फिचर्सहरू रहेको यो गाडीको हामीले आस्किङ प्राइस चाहिँ हजुरको 39 लाख भनेर कोट गरिरहेको छौँ। त्यसै गरी तपाईँले यतापट्टि हामीसँग हेर्नुभयो भने भिडब्लु भक्सवागन सिरिजमा हामीसँग टिगुवान छ, 2015 मोडलको अल व्हिल ड्राइभ सेगमेन्टमा म्यानुअल ट्रान्समिसनमा रहेको 2015 मोडलको यो गाडीको आस्किङ प्राइस हामीले 41 भनेर कोट गरेका छौँ। त्यसै गरी यतापट्टि आउनुभयो भने अल टाइम फेभरेट हजुरको मारुति सुजुकी, रिसेल भ्यालु पनि राम्रो भएको 2018 मोडलको मारुति सुजुकी भिटारा ब्रेजा जेडिआई प्लस। अब यसको फिचर्सको बारेमा मैले खासै कुरा गरिरहनु नपर्ला। यो गाडीको आस्किङ प्राइस हामीले 29,50,000 भनेर कोट गरेका छौँ। त्यसै गरी यता आउनुभयो भने हामीसँग 2014 मोडलको कियाको स्पोर्टेज पेट्रोल भेरिएन्टमा अभाइलेबल छ, 2.0 manual transmission all wheel ड्राइभमा रहेको यो गाडीको आस्किङ प्राइस हामीले 34 लाख भनेर कोट गरेका छौँ। त्यसै गरी यतापट्टि आउनुभयो भने हामीसँग 2015 मोडलको होन्डाको अमेज एकदमै फाइन कन्डिसनमा रहेको यो 2015को होन्डा अमेज एसएमटीमा यो गाडीको आस्किङ प्राइस हामीले 16,50,000 भनेर कोट गरेका छौँ। अब यतापट्टि आउनुभयो भने हजुरको लेटेस्ट सिरिज सेगमेन्टमा 2021 मोडलको सुजुकीको स्विफ्ट भिएक्सआई, एयरब्याग, एबिएस, स्टियरिङ माउन्टेड कन्ट्रोलदेखि लिएर थुप्रै फिचर्स भएको यो गाडीको आस्किङ प्राइस हामीले 25,50,000 भनेर कोट गरेका छौँ। यतापट्टि आउँदाखेरि हामीसँग 2013 मोडलको किया स्पोर्टेज अल व्हिल ड्राइभ सेगमेन्टमा पेट्रोल भेरिएन्टमा हजुरको चाहिँ फुल्ली लोडेड फिचर्स रहेको यो गाडीको आस्किङ प्राइस हामीले हजुरलाई 30 लाख भनेर कोट गरेका छौँ। यतापट्टि आउँदाखेरि हामीसँग 2015 मोडलको डाइहात्सुको टेरिस फोर व्हिल ड्राइभ सेगमेन्टमा हजुरको चाहिँ एसयुभी सेगमेन्टमा बेस्ट अप्सन रहेको, हजुरको चाहिँ अफरोडिङ पनि हजुरको ग्राउन्ड क्लियरेन्स पनि एकदमै राम्रो रहेको यो गाडीको आस्किङ प्राइस हामीले अहिले चाहिँ हजुरको 41 लाख भनेर कोट गरेका छौँ। त्यसै गरी अलिकति प्रिमियम सेगमेन्टमा जानुभयो र अटो सेगमेन्टमा हजुरको सेभेन सिटर भेहिकल हजुरले चाहिँ कुनै खोजिरहनु भएको छ भने टोयोटा ब्रान्डमा 2018 मोडलको हजुरको रस अटोमेटिक सेगमेन्टमा रहेको यो गाडीको आस्किङ प्राइस हामीले 58 लाख भनेर कोट गरेका छौँ र हामी त्यसमा स्लाइटली नेगोसिएसनको पार्ट पनि अवश्य गर्ने नै छौँ। र 2013 मोडलभन्दा माथिको जुनै कुनै सवारी साधनमा 50% फाइनेन्सिङ फेसिलिटी पनि रहेको हजुरलाई सहर्ष जानकारी पनि गराउँछौँ। अब हजुरले यतापट्टि हेर्दाखेरि चाहिँ ह्याचब्याक सिरिज पनि होइन, सेडान पनि होइन, तर हजुरको चाहिँ अलिकति स्पोर्टी लुक्समा हजुरको चाहिँ अलिकति यङ जेनेरेसनलाई अलिकति एट्र्याक्टिभ गरेर त्यो टाइमको अल टाइम फेभरेट स्पोर्ट्स भेहिकल भनेर चिनिने हामीसँग होन्डा सिभिक 2007 मोडलको एकदम फाइन कन्डिसनमा रहेको म्यानुअल गियर सेगमेन्टमा 1.8 पेट्रोल इन्जिनमा रहेको यो गाडीको आस्किङ प्राइस हामीले 13,50,000 भनेर कोट गरेका छौँ। अब यतापट्टि जानुभयो भने हजुरको ब्रान्ड भ्यालुले अलिकति कम तर मोडल माथिमा कम प्राइस सेगमेन्टमा हुने 2018 मोडलको हामीसँग फोर्ड फिगो एस्पायर टाइटेनियममा push start, airbag, ABS, steering mounted control, alloy व्हिलदेखि लिएर थुप्रै फिचर्स भएको, जुन यो सेगमेन्टको फिचर्स चाहिँ हुन्डाईको प्रिमियम सेगमेन्टको भेहिकलहरूमा मात्रै पाइन्छ र मारुति सुजुकीको पनि प्रिमियम सेगमेन्टको भेहिकलहरूमा मात्रै पाइन्छ। 2018 मोडलको फोर्ड एस्पायर टाइटेनियम यो गाडीको आस्किङ प्राइस हामीले मोडलभन्दा 2 लाख जस्तो 16 लाख भनेर कोट गरेका छौँ र त्यसमा हामी स्लाइटली केही नेगोसिएट पनि अवश्य गर्छौँ। अब सेडान लभरको लागि हजुरको चाहिँ अलिकति प्योर सेडान, अलिकति हजुरको चाहिँ प्रिमियम लुक्समा हजुरको स्ट्यान्डर्ड भेहिकल सेगमेन्टमा म्यानुअल ड्राइभमा छवटा एयरब्याग, स्टियरिङ माउन्टेड कन्ट्रोलदेखि लिएर अन्य थुप्रै स्ट्यान्डर्ड फुल अप्सन रहेको र मिनी सनरुफ पनि भएको 2018 मोडलको हुन्डाई भर्ना एकदम फाइन कन्डिसनमा रहेको 22,000 किलोमिटर मात्रै गुडेको सिङ्गल युजर कम्पनी पेन्टमा भएको यो गाडीको आस्किङ प्राइस हामीले 35 लाख भनेर कोट गरेका छौँ।
त्यसै गरी यतापट्टि जानुभयो भने हामीसँग 2014 मोडलको हुन्डाईको एक्सेन्ट एकदम फाइन कन्डिसनमा बेस्ट भेरिएन्टमा रहेको यो गाडीको आस्किङ प्राइस हामीले 16,50,000 भनेर कोट गरेका छौँ। अब मिनी एसयुभी अथवा सियुभी भनेर चिनिने हजुरको निसानको म्याग्नाइट 2021को एक्सएल टर्बो 1000 सिसी फाइन कन्डिसनमा 2021 मोडल, हजुरको चाहिँ फाइनेन्सिङ फेसिलिटीलाई पनि इजी एक्सेस हुने र टेन्योर पनि अलि बेसी पाइने, फिचर्सले पनि फुल्ली लोडेड यो गाडीको आस्किङ प्राइस हामीले 28 लाख भनेर कोट गरेका छौँ। त्यसै गरी उतापट्टि हेर्नुभयो भने हामीसँग मारुति सुजुकी ए स्टार छ, 2012 मोडलको एकदम फाइन कन्डिसनमा रहेको भिएक्सआई सेगमेन्टमा भएको यो गाडीको आस्किङ प्राइस हामीले 12,75,000 भनेर कोट गरेका छौँ। त्यसै गरी तपाईँले उतापट्टि हेर्नु भने फोर्ड सेगमेन्टमै 2014 मोडलको टाइटेनियम एकदम एक्सेलेन्ट कन्डिसनमा रहेको, एयरब्याग, एबिएस, एलोवेलदेखि लिएर थुप्रै फिचर्स पाउन सकिने त्यो गाडीको जुन 2014 मोडलको फोर्ड फिगो टाइटेनियमको हामीले आस्किङ प्राइस 13,50,000 भनेर कोट गरेका छौँ। त्यसै गरी हजुरले यतापट्टि हेर्न सक्नुहुन्छ भिडब्लु सिरिज सेगमेन्टमै पोलो जस्तै सेपमा देखिने तर पोलोभन्दा अलिकति फरक, अलिकति हजुरको चाहिँ सर्ट लेन्थमा अलिकति छोटो क्रस पोलो 2016 मोडलको भिडब्लु क्रस पोलो 1.6 1600 सिसी पेट्रोल इन्जिनमा। फिचर्सको हजुरलाई मैले खासै केही कुरो गरिरहनु परेन। 2016 मोडलको यो गाडीको आस्किङ प्राइस हामीले 20,50,000 भनेर कोट गरेका छौँ। यतापट्टि जानुभयो भने हामीसँग 2013 मोडलको सुजुकी स्विफ्ट भिएक्सआईमा अभाइलेबल छ, जुन चाहिँ हजुरको आफ्टर मार्केट चाहिँ हजुरको एलोविलबाट चाहिँ अपग्रेडेड छ। भित्र हजुरले टच स्क्रिनदेखि लिएर Android touch screen, back camera, back sensor सबै पाउन सक्नुहुन्छ। 2013 मोडलको मारुति सुजुकी स्विफ्ट भिएक्सआई यो गाडीको आस्किङ प्राइस हामीले 16,75,000 भनेर कोट गरेका छौँ। त्यसै गरी अफरोड भेहिकलमा हजुरलाई हामीले अलिकति अगाडि आएको 2015 मोडलको हजुरको डायासु टेरिस हामीले देखायौँ। सेकेन्ड जेनेरेसनमा रहेको 2005को डायासु टेरिस एकदम फाइन कन्डिसन रहेको, हजुरलाई चाहिँ चारवटा पावर विन्डो, एसी, पावर स्टेरिङ र फोर व्हिलको पनि अप्सन रहेको, अफरोडिङको लागि एकदमै सुइटेबल भेहिकल 2005 मोडलको डायासु टेरिस एकदम फाइन कन्डिसनमा रहेको यो गाडीको आस्किङ प्राइस हामीले 15,75,000 भनेर कोट गरेका छौँ। अब तपाईँ माथिल्लो सेगमेन्टको भेहिकल खोजिरहनु भएको छ, अलिकति हजुरको चाहिँ हायर एन्ड हायर मोडल सेगमेन्टमा भेहिकल भयो भने अझै कम्फोर्टेबल फाइनेन्सिङको पनि एक्सेस हुनसक्छ र विशेष त ब्याङ्करहरूलाई चाहिँ अहिले जुन हजुरको ब्याङ्किङ फेसिलिटी 5 इयर्सको जुन 5 वर्ष पुरानो, 5 वर्षसम्म चाहिँ रहेको, 5 वर्ष नघटेको भेहिकलहरू जुन ब्याङ्किङ सेक्टरमा चाहिँ हजुरको अलिकति बेसी अहिले इन्क्वायरी भइरहेछ। 2022 मोडलको टाटा टियागो हजुरको चाहिँ एनआरजी 1200 सिसी पेट्रोल इन्जिनमा 3 cylinder XZ plus top of the एन्डमा रहेको 2022 मोडलको यो गाडीको आस्किङ प्राइस हामीले 22 लाख भनेर कोट गरेका छौँ। त्यसै गरी यतापट्टि जानुभयो भने हामीसँग 2018 मोडलको भोक्सवागनको पोलो 1.0 हाइल्यान्डमा, हजुरको पोलो चाहिँ तिनवटा सेगमेन्टमा आउँछ हजुरलाई, 1.0, 1.2 र 1.6, र त्यसमा पनि हजुरलाई comfort trend line, comfort line र हाइलाइन भन्ने आउँछ। यो चाहिँ top of the end Highline 2018 मोडलको 1.6 Highline यो गाडीको हामीले आस्किङ प्राइस 23,50,000 भनेर कोट गरेका छौँ। त्यसै गरी यतापट्टि हेर्नुभयो भने हामीसँग 2014 मोडलको भोक्सवागनको पोलो 1.6 हाइलाइनमा नै अभाइलेबल छ, जसको आस्किङ प्राइस हामीले 19 लाख भनेर कोट गरेका छौँ। अब सेडान सिरिज सेगमेन्टमै कुरा गर्दाखेरि प्योर सेडान हजुरको चाहिँ एकदम फाइन कन्डिसनमा लग्जरियस सेगमेन्टमा रहेको प्योर हजुरको जापानिज बिल्ड 2008 मोडलको हामीसँग चाहिँ यो निसानको सुपर सलुन अभाइलेबल छ। गाडी एकदम फाइन कन्डिसनमा छ। अब यसको फिचर्सको मैले खासै हजुरलाई कुरा गर्न नपर्ला, तर भनिराख्दा पनि हजुरलाई यसमा ड्युअल एयरब्याग, एबिएसदेखि लिएर हजुरको अपग्रेडेड एन्ड्रोइड क्यासेट, ब्याक क्यामेरादेखि थुप्रै फिचर्स हजुरले गाडीमा पाउन सक्नुहुन्छ र यो गाडीको हामीले आस्किङ प्राइस अहिले 11,50,000 भनेर कोट गरिरहेको छौँ। त्यसै गरी तपाईँले यतापट्टि हेर्नु भने निसान सन्नीकै अपग्रेडेड भर्जन 2012 मोडलको निसान सन्नी भिटी अप्सनमा रहेको, अप्सनले हजुरको फुल्ली लोडेड भएको यो गाडीको आस्किङ प्राइस हामीले हजुरको 15,50,000 भनेर कोट गरेका छौँ। त्यसै गरी उतापट्टि हेर्नुभयो भने हामीसँग 2015 मोडलको भोक्सवागनको पोलो 1.6 Highline top of the एन्डमा छ। 2015 मोडलको यो गाडी, यो सिरिज सेगमेन्टको यो भेहिकललाई चाहिँ हामीले 20 लाख भनेर कोट गरेका छौँ। त्यसै गरी हुन्डाई लभरको लागि सेन्ट्रो सेन्ट्रो भनेर जुन हजुरको चाहिँ म फर्स्ट स्टार्टिङ लर्नर हो, मलाई सेन्ट्रो अथवा i10 भए हुन्थ्यो भन्ने अप्सनमा हजुर हुन्छ भने हामीसँग 2009 मोडलको हुन्डाई सेन्ट्रो एकदम फाइन कन्डिसनमा दुईवटा पावर विन्डो, एसी र पावर स्टेरिङ रहेको यो गाडी जिङ सेन्ट्रो जिङ भन्छ यसलाई, यसको आस्किङ प्राइस हामीले 11 लाख भनेर कोट गरेका छौँ। र अर्को हजुरको चाहिँ मसँग बजेट अलिकति कम छ तर म चाहिँ अलिकति बाइकको ठाउँमा चाहिँ गाडी लिउँ कि भन्ने जुन सोचमा हुनुहुन्छ र त्यसमा पनि 50% फाइनेन्सिङ फेसिलिटी भयो भने अझ बेटर हुन्थ्यो भन्ने सोचमा हजुर हुनुहुन्छ भने हामीसँग 2016 मोडलको निसानको ड्याटसन गो एकदम फाइन कन्डिसनमा रहेको, 1200 सिसी पेट्रोल इन्जिनमा रहेको, चारवटा power window, AC, power steering भएको र ग्राउन्ड क्लियरेन्समा पनि राम्रो मानिने, पर्फर्मेन्स पनि राम्रो भएको निसानको ड्याटसन गो 2016 मोडलको विथ 50% फाइनेन्सिङ फेसिलिटी जम्मा 11 लाखमा अभाइलेबल छ र त्यसमा पनि हजुरलाई फाइनेन्सिङ फेसिलिटी पनि उपलब्ध छ।
हामीसँग त्यसै गरी यो 2018 मोडलको सुजुकीको स्विफ्ट भिएक्सआई एकदम एक्सलेन्ट कन्डिसनमा 50,000 किलोमिटर गुडेको, कम्पनी पेन्टमा रहेको सिङ्गल ह्यान्डेड गाडी अहिले हामीले आस्किङ प्राइस चाहिँ 22,50,000 भनेर कोट गरेको छ भने र हामीले यसमा हजुरलाई तपाईँको इन्कम सोर्सको डकुमेन्ट हेरेर up to 50 to 60% financing facility पनि उपलब्ध गराएका छौँ। त्यसै गरी तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ, सुजुकी ब्रान्ड बेसिसमै अलिकति पुरानै मोडल भए पनि रिसेल भ्यालु भएको, airbag, ABS, alloy wheel, steering mounted कन्ट्रोलदेखि लिएर सबै थोक भएको गाडीहरू त्यस्तो कुनै छैन भन्ने जुन हामीसँग अधिकांश कमेन्ट र क्वेसन्सहरू थिए, हामीसँग यो 2005 मोडलको सुजुकीको लियाना 1400 सिसी पेट्रोल इन्जिन जेडएक्सआई एकदम फाइन कन्डिसनमा रहेको, फिचर्सले फुल्ली लोडेड गाडी एकदम फाइन कन्डिसनमा अभाइलेबल छ र जसको आस्किङ प्राइस हामीले 8.5 लाख भनेर कोट गरेका छौँ। त्यसै गरी यतापट्टि आउनुभयो भने हामीसँग 2021 मोडलको सुजुकीको इको 5 सिटर भ्यानमा हामीसँग उपलब्ध छ, जसको आस्किङ प्राइस हामीले 2021 मोडलको गाडी 5 सिटर विथ एसी भएको यो गाडीको आस्किङ प्राइस हामीले 21 लाख भनेर कोट गरेका छौँ। त्यसै गरी यतापट्टि हेर्न सक्नुहुन्छ भने कमर्सियल र पर्सनल दुवैलाई युज गर्न मिल्ने 9 सिटरमा हामीसँग स्कोर्पियो छैन भनेर अधिकांश कमेन्ट र फोनहरू आइरहेको क्रममा चाहिँ हामीसँग अहिले 2020 मोडलको स्कोर्पियोको S5 4 wheel ड्राइभमा अभाइलेबल छ, जसको आस्किङ प्राइस हामीले 47 लाख भनेर कोट गरेका छौँ र त्यसमा हामी 50% फाइनेन्सिङ फेसिलिटी पनि दिनेछौँ र गाडी जम्मा 48,000 किलोमिटर गुडेको छ भने हामीसँग यस्तैमा फेरि 2016 मोडलको स्कोर्पियो S4 plus पनि अभाइलेबल छ, जुन हजुरलाई चाहिँ हामी नेक्स्ट भिडियोमा अपलोड गर्ने नै छौँ। हाम्रो फेसबुक पेजमा तपाईँले हेर्नुभयो भने हामीले त्यसमा अपलोड पनि गर्ने नै छौँ। 2016 मोडलको स्कोर्पियो S4 plus 4 wheel drive एयरब्यागमा भएको हामीसँग 35 लाखमा उपलब्ध पनि छ। अब यतापट्टि आएर हेर्नुभयो भने हामीसँग 2004 मोडलको निसानको टेरानो छ, जुन गाडी हजुरको 7 सिटरमा 4 व्हिल ड्राइभ एयरब्यागदेखि लिएर एबिएस सबै थोक फुल्ली लोडेड जापानिज भेहिकल 2004 मोडलको, जसको आस्किङ प्राइस हामीले 13,50,000 भनेको छौँ। त्यसै गरी यतापट्टि हेर्नु भने हामीसँग पिकअप सेगमेन्टमा 2018 मोडलको निसानको नाभारा 4 wheel drive fully loaded सेगमेन्टमा उपलब्ध छ, जसको आस्किङ प्राइस हामीले 53 लाख भनेर कोट गरेको छौँ। यतापट्टि जानुभयो भने हामीसँग फेरि इसुजुको एसक्याब 2 wheel drive lower budget सेगमेन्टमा हजुरको चाहिँ luxurious Japanese segment Japanese build क्वालिटीमा रहेको 2019 मोडलको इसुजु एसक्याब 2 व्हिल ड्राइभमा 2500 सिसी इन्टरकुलर टर्बोमा रहेको यो गाडीको आस्किङ प्राइस हामीले 28 लाख भनेर कोट गरेका छौँ। यतापट्टि जानुभयो भने हामीसँग सिङ्गल क्याबिन सेगमेन्टमा पावर स्टेरिङ र 4 व्हिल भएको महेन्द्रको बोलेरो 2021 मोडलको एकदम एक्सेलेन्ट कन्डिसनमा रहेको यो गाडीको आस्किङ प्राइस हामीले 17,50,000 भनेर कोट गरेका छौँ। त्यसै गरी हामीसँग 2005 मोडलको हुन्डाई सेगमेन्टमै रिसेल भ्यालु भएको कोरियन भेहिकल ह्याचब्याक सिरिज सेगमेन्टमा गाडी अलिकति सरसफाइको काम बाँकी छ। 2005 मोडलको हुन्डाई गेज अहिलेसम्म कम्पनी सर्भिस हिस्ट्री रहेको 78,000 किलोमिटर मात्रै गुडेको गाडी 2005 मोडलको गाडी एकदम फाइन कन्डिसनमा भएको यो गाडीको आस्किङ प्राइस हामीले 6,50,000 भनेर कोट गरेका छौँ। विशेष त यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आफ्नो पृथक समयलाई पनि हजुरले समय दिएर हामीलाई यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। र शिवज्योति अटो सेन्टरमा चाहिँ रिलेटेड अटो सेन्टर रिलेटेड या हजुरलाई चाहिँ गाडीको विषयमा कुनै पनि इन्क्वायरी अथवा त्यस्तो केही छ भने हाम्रो कम्पनीको ल्यान्डलाइन नम्बर 015377088, 9851080625, 9851098045 र 9851081967, यो तिनै नम्बरमा हजुरले सम्पर्क गरी सहर्ष जानकारी पनि लिन सक्नुहुन्छ। र शिवज्योति अटो सेन्टर मार्फत चाहिँ हजुरले कुनै पनि सवारी साधन खरिद बिक्री या सट्टापट्टा गर्न सक्नुहुन्छ र तपाईँको सवारी साधन खर्नु परेमा हामीले हेसल्स फ्री हजुरको चाहिँ पेमेन्ट सिस्टम पनि छ र हेसल फ्री हजुरलाई नामसारी पनि हुन्छ। हामीले हजुरलाई सकेको, हामीले तपाईँको फिल्ड सेक्टरमा तपाईँसँग गाडी हामीले पर्चेस गरे पनि नगरे पनि हामीले गर्ने सजेस्ट कुराहरूलाई र तपाईँले इन्क्वायरी गर्नुभएको कुराहरूलाई हामीले 100% हजुरलाई चाहिँ फिडब्याक दिने नै छौँ र तपाईँहरूको सल्लाह र सुझावको अपेक्षा राख्दै आज शिवज्योति अटो सेन्टर मार्फतबाट चाहिँ म लगायत मेरो टिमलाई चाहिँ बिदा दिनु हुन अनुरोध चाहन्छु। हस्त नमस्ते, धन्यवाद।